भवरी गौरी वारं भ्रामरी मुखकीर्तिकं दूरीकरोति दुरितं गौरी चरणपङ्कजम् अविरलपादं रामकुलमागोपदम् अविफलपादं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पादहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कथं ते वासुदेव नमस्तुते। श्रीकृष्ण उवाच। सौभाग्यवायि राजन् के लोके फलत्रयं वैशाखं कृष्णपक्षे तु नाम्ना चैव वरुथिनी। वरुथिन्यां व्रतानैव सौख्यं भवति सर्वदा। पापायानि भवन्ति सौभाग्यप्राप्तेव च। दुर्गापि नादियातं स्त्री सौभाग्यमाप्नुतं लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिनिः। सर्वपापहराणीनां गर्भसंगीतं वरुथिनां व्रतं चैव मान्धाता स्वर्गे तथा। धुन्धुमातिकथाभ्यान्नं राजानो विवाहसदा व्यवर्मा प्रकृतियायितं बहु भगवान् शुभ दश वर्षसहस्राणि तव जातिभेदः तुल्यं फलमाप्नोति वरुथिन्यां विधं सर्वावानं यन्तु कुरुते वरुथिन्यं च व्रतं च वाञ्छितं लभते सोऽपि लोके परं त्रय पवित्रां पावनीं येषां महापातकनाशिनीं भुक्ति मुक्तिप्रदां येषां कीर्तिलक्षणनिर्दायम् अश्वमादिदायितं गजाननं विभज्यते। गजाननबलिदानं तिलदानं ततोधिकं ततः सुवर्णदानं अन्नदानं ततोधिकम् अन्नदानं परं दानं भूतं दानं विशति। पितृदेव मनुष्याणां तिथिः न जायते। तत्सर्वं कवि प्रोक्तं कन्यादानं निर्बोधनं धनदानं तथा तुल्यं तमितदानं भगवान् श्री प्रयुक्तं सर्ववेदं विद्यादानं निवेशते। तत्फलं सपनादेवी नरं कीर्ता वरुथिनी कन्या विद्या जीवितं ये नरा पापमोहिता ते नरा नरके यान्ति यावदात फलविदं। तस्मात् सर्वप्रयत्नतं ग्राहचार कन्यकादकं यस्य ज्ञानलोभे च कन्याके तदिवेदं स्वजन्मनि राजेन्द्र तथा निश्चितं कन्यायां विवते दद्यात् यथा शक्तिसलङ्गिनं तत्पुण्ये जगतं कर्तु ये चित्रगुप्तो भवत्यते। तत्फलं च प्राणारं कृत्वा वरुथिनीं च कस्य मासं बहिर्भूतं तृणातकदेवे तथा साकं मधुपरिदानं पुनर्बोधमैदनं भगवान् को। आज तिथि भनेको आफैमा पवित्र दिन, आजको दिन भनेको आफैमा पवित्र दिन हो। किनकि भगवान श्रीकृष्ण र अर्जुन युधिष्ठिरको संवाद, श्रीकृष्ण भगवानले युधिष्ठिरलाई बताउनु भएको कथा, स्वयं भगवान कृष्णले बताउनु भएको, श्रवण गराउनु भएको यो कथा हो। यो एकादशीको महिमा, एकादशीको महत्त्वको बारेमा हामीहरूले जानिराखेका छौँ, बुझिराखेका छौँ। किनकि एकादशीको नाम वरुथिनी हो। वरुथिनीको व्रतका प्रभावले यो वरुथिनी एकादशीको व्रत बस्नाले के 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 फाइदा हुन्छ त नि भन्दा व्रतीलाई सुख प्राप्ति, शान्ति मिल्छ र सारा आफूले गरिएका जानेर नजानेर गरिएका पापहरू अवश्यमेव समस्त पापलाई नाश गर्नेवाला यो आजको एकादशी हो। नाना प्रकारका सौभाग्यको प्राप्ति हुन्छ यो आजका एकादशीले। र वरुथिनीको एकादशीको व्रत बसियो भने सुख शान्ति पाएर भाग्यमानी हुन्छ अरे मान्छे। मनुष्य लोकमा जन्मिदिइसकेपछि यो एकादशीको व्रत गरेर र भगवानको पद प्राप्त गर्ने बेलामा अन्तिम अवस्थामा पनि अत्यन्त शान्ति भएर र स्वर्गलोक प्राप्त गर्दछ भनेर भनिएको छ। र भुक्ति र मुक्ति, मोक्ष पनि दिलाउने र सुखभोग पनि दिलाउनेवाला यो एकादशी हो। आजको मनुष्यको सबै पापलाई पनि नाश गर्नेवाला हो र गर्भवासको दुःखलाई छुटाइदिने र गर्भवासको आगमनलाई मेटाइदिने र अत्यन्त आफ्नो पीडा र आफ्नो एकदम पीडादायी अवस्थामा रहेको मान्धाता ऋषि, मान्धाता राजा स्वर्गमा गएका थिए र धुन्धुमार आदि गरिएका राजाहरू पनि स्वर्गमा गएका थिए एकादशीको व्रतको प्रभावले। द्वादशीको दिनमा काँसको भाँडामा खानु र चोखो भाँडामा खानु र यसरी मिहिनेतपूर्वक भनेको पुनर्भोजन भनेको मिहिनेतपूर्वक आफूले भोजन गराएर चोखो भोजन बनाएर खानु। दुबारा भोजन भनेको दुईचोटि भोजन नगर्नु घोषणा गर्दछु। जय बोले एकादशी भगवानको, आजको आनन्दको, वरुथिनी भगवानको, श्रीकृष्ण भगवानको, राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, श्री राधे श्याम।